नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रममा हामी आम जनताले गरिरहेका प्रश्नहरू सम्बन्धित सरकारवालाहरू समक्ष पुर्याएर ती प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
म कहाँबाट सुरु गर्न चाहेँ भने माओवादी केन्द्र सरकारमा जाने तयारीमा हो?
छैन,
जस्तो माओवादी अध्यक्ष प्रचण्डले त यो सरकार ढल्छ भनिरहनु भएको छ, यसको मिनिङ के हो?
त्यो सरकार ढल्छ तर आफ्नै कारणले ढल्छ भने हो।
जस्तो यो माओवादी
अहिले हामीले यो सरकार ढाल्न अथवा अर्को हाम्रो नेतृत्वमा सरकार बनाउन वा अरू कसैसँग बैशाखी चढेर सरकारमा जाने हाम्रो कुनै योजना छैन अहिले।
जस्तो यो माओवादीको नेतृत्व तहमा रहेका नेताहरूबाटै पार्टी त सरकारमा गएर बिग्रेछ, जनताबाट टाढा भएछ, अब हामी जनतासँग जान्छौँ भन्ने गरेको सुनिन्छ, यसको मतलब के हो?
सही हो त्यो।
अब के छ?
किन भन्दाखेरि हामी सरकारमा जुन अवस्थामा गयौँ त्यसको मेजर कारण के थियो भने शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भन्ने थियो सरकारमा जाँदाखेरि। तर सरकारमा जाँदाखेरि कस्तो भयो भन्दाखेरि लिडरसिप त हाम्रो हुने, तर नीति कार्यक्रम कार्ययोजना लागू गर्ने सन्दर्भमा हामी ह्यान्डिक्याप जस्ता नीति कार्यक्रम हामीले बनाउने, बजेट अर्कैले बनाइदिने, नीति कार्यक्रमलाई कार्यान्वयन गराउने त बजेट हो नि त, बजेटमा जिरो हुने, नीति कार्यक्रममा योजना बन्ने। त्यस कारण यस्तो स्थितिमा हामी जानु उपयुक्त छैन। अहिले जनताको अपेक्षा सरकारमा भएपछि धेरै हुन्छ, प्रधानमन्त्री छ, मन्त्री छ, यो विकासको कार्यक्रम यो हुनु पर्यो, शान्ति सुरक्षा सम्बन्धी यो हुनु पर्यो, आर्थिक नीति र योजना यो हुनु पर्यो, शिक्षा स्वास्थ्य थुप्रै अपेक्षाहरू हुन्छन्। यो स्थितिमा हामीले त्यो अपेक्षाहरू पुरा गर्न पनि नसक्ने, त्यसले जनता माओवादी सरकारमा भएर पनि काम गरेन भन्ने एकातिर लाग्ने, अर्कोतिर हामी आफै सरकारमा हुँदाखेरि हाम्रो नीति कार्यक्रम कार्ययोजना लागू नै गर्न नपाउने स्थितिमा अहिले चाहिँ नि हाम्रो काम मुख्य अब हामी के त भन्दाखेरि सङ्गठन बनाउने। अर्को केही कुराहरू हामीले सरकारमा जाँदाखेरि पार्टी र नेताहरू अलि सरकारप्रति मुखापेक्षी अथवा सरकार प्रति अलि लालायित, जनतासँग जाने कुराबाट अलि टाढा हुने कुरा देखिएको अनुभूति चाहिँ नि त भइरहेको थियो, जानकारी त भइरहेको थियो, अनुभूतिको तहमा नपुग्दाखेरि त्यो अलिकति कमजोर भएको स्थिति जनतासँगको सम्बन्ध। त्यसमा अहिले हामी अहिले के भन्नुपर्छ भने सरकारबाट बाहिरिने स्थिति त भयो। बाहिरिने स्थिति किन भयो भन्दाखेरि त्यो षड्यन्त्रपूर्ण हो। किन भन्दाखेरि पछिल्लो समय माओवादीको नेतृत्वमा भएको सरकारले भ्रष्टाचार विरोधी कार्यक्रमहरू अगाडि बढाएको थियो, जसका कारणले केही उच्च पदस्थ व्यक्तिहरू पनि गिरफ्तार पनि भएका थिए, हैन। त्यो स्थितिमा कसैप्रति अब भ्रष्टाचारको चाहिँ नि औँला सोझियो त्यतापट्टि आउँछ कि भन्ने उनीहरू आतङ्कित पनि भए, जसका कारणले उनीहरू रातारात गठबन्धन गरेर सरकारबाट बाहिरिने स्थिति भयो। यो हामीलाई नेगेटिभ टिचरको रूपमा पनि हामीले लिएका छौँ। हामीलाई जनतामा जानका निम्ति जाऊ तिमीहरू जनतामा भनेर जुन सन्देश दिए त्यो राम्रो पनि लागेको छ।
जस्तो तपाईँहरू जनतासँग गइरहनु भएको छ, अहिले पछिल्लो समय एकदम सक्रिय भइरहनु भएको छ, जनताले के चाहेका छन्?
अब जनताले चाहना, जनताको चाहना त पहिलो जनताको चाहना शान्ति सुरक्षा हो, पहिलो चाहना। उनीहरू देशभित्र काहीँ पनि कुनै पनि किसिमको असुरक्षित हुनु नपरोस्, कसैबाट असुरक्षित हुनु पर्यो पहिलो। दोस्रो, उनीहरूले भोगेको आर्थिक पीडा, महँगी, त्यसबाट राहत मिलोस् भन्ने हो। तेस्रो, राजकीय मामलामा काम कारबाही गर्दा गराउँदा तलदेखि माथिसम्म जुन भ्रष्टाचारको नेटवर्क बनेको छ त्यसले जनता आजित भएको छ, त्यसबाट मुक्ति पाइयोस् भन्ने हो। चौथोमा मात्रै बल्ल विकास निर्माणको कुरो खोज्छ, यतिबाट मुक्त भएपछि विकास निर्माण खोज्छ, शिक्षा, स्वास्थ्य, रोजगारी यी कुराहरू खोज्छ। त्यस कारणले जनताको आकाङ्क्षा तलसम्म, हामी त रुट लेभलसम्म पुगेका छौँ, केही पनि नभएका सुकुम्बासी जनताहरूको बिचमा गएका छौँ। उनीहरूका अपेक्षा र अलिकति भएकाको अपेक्षा अलिकति फरक हुन्छ। शिक्षा स्वास्थ्य पाइरहेका र नपाएकाको अपेक्षा अलिक फरक हुन्छ। त्यस कारणले फरक फरक क्याटेगोरीका अनुभूतिहरू हामीले प्राप्त गरिरहेका छौँ।
जस्तो तपाईँहरू जनतामा जाँदै गर्दा जनताले माओवादी चाहेको भन्ने कतिको महसुस गर्नुभयो?
होइन, माओवादी चाहेको मात्र होइन कि माओवादी किन ढिलो गर्यो, किन आएन भन्ने क्वेसन भए। माओवादीका यी कुराहरू थिए, यी क्रान्तिका कुराहरू, परिवर्तनका कुराहरू, राष्ट्रिय स्वाधीनताका कुराहरू, श्रमजीवी जनताको मुक्तिका कुराहरू, रोजगारीका अवसर विकास गर्ने कुराहरू, शिक्षा स्वास्थ्य जम्मैलाई दिनुपर्छ, निःशुल्क हुनुपर्छ भन्ने कुराहरू, यी कुराहरू थिए। तर किन रेगुलर जनताको बिचमा आएन त? हिजो त माओवादीले अपिल गर्दाखेरि हामी आउने गर्दथ्यौँ, आज चाहिँ नि माओवादी हामीबाट किन जनताबाट टाढियो भन्ने क्वेसन पो बरु बढी भए। त्यस कारणले रेगुलर आऊ, जनताको बिचमा आऊ भन्ने जनताका आकाङ्क्षाहरू देखा परेका छन्।
जस्तो अब तपाईँहरूले नेपाली कङ्ग्रेसका सभापति थाइल्यान्डबाट फर्किएपछि ओली सरकार ढल्छ भन्नुभयो, तर उहाँ आउने बित्तिकै के भन्नुभयो, सरकार झन् बलियो हुन्छ अब भन्नुभएको थियो, यस्तो कसरी भयो?
अब यो ढल्छ भन्ने भनाइ हाम्रो चाहिँ नि अफिसियल भनाइ चाहिँ होइन।
बाहिर समाचार चाहिँ आइरहेको थियो।
एउटा कुरा के भयो भने बाहिर मिडियाले कतिपय कुराहरू अतिरञ्जना गरिदिने, हाम्रा भन्या कुरा भन्ने अतिरञ्जना गरेर एक्जेजरेसन गरिदिएर प्रचार गरिदिने त्यो चाहिँ हो। तर हामीले के भनेका हौँ भने यो सरकारको काम कारबाही अलोकप्रियता जुन खालको छ त्यो आफ्नै कारणले आफ्नै बोझले यो थिचिन्छ। हामीले त्यसलाई थिच्नै पर्दैन, केही गर्नै पर्दैन। जनताबाट अहिले देख्नुहोस् न, प्रधानमन्त्री जहाँ जानुहुन्छ, मन्त्रीहरू जहाँ जानुहुन्छ, जनताको नारा लाग्छ, फलानो चोर देश छोड भन्ने जस्ता नारा लाग्ने जुन गरेको छ र आफ्नै भित्रबाट पनि त्यो खालको अभिव्यक्ति देखा परेको छ। त्यो हामीले भनेर त गरे होइन, त्यो त हामीले त केही पनि भनेका छैनौँ।
छैन।
हामीले यस्ता पदावलीको पनि प्रयोग पनि गर्नु हुँदैन भन्नेमा छौँ, होइन? हामीले राजनीतिक पदावलीको प्रयोग गर्ने, हामीले सैद्धान्तिक कुराहरू गर्ने, जनताका मर्मका कुराहरू गर्ने बाहेक अहिले सस्ता कुराहरू चाहिँ नि प्रचार गरेर चाहिँ नि त्यो चाहिँ हामी नगर्ने, हामीले अलि म्याच्योर पोलिटिक्स नै गर्नुपर्छ भन्नेमा छौँ।
जस्तो अब यो सरकार ढल्छ भनेर सूचना बाहिर ल्याउने मान्छे चाहिँ को होला?
अब कसले ल्याउँछ, कसले ल्याइदिन्छ, आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छन्, रुचिहरू हुन्छन्। त्यो रुचि अनुसारको सायद सार्वजनिक गरिदियो भने उसले के गर्न खोजेको हो त्यो चिज पुरा होस् भनेर त्यो खालका कुराहरू बाहिर ल्याउने गरेका छन्। हामीलाई यो सरकार ढल्ने र अहिले बचिरहनेमा कुनै सरोकार छैन।
जस्तो अब सरकारले भर्खरै नीति तथा कार्यक्रम ल्याएको छ होइन, अब बजेट पनि ल्याउँदैछ, यसमा तपाईँले के भन्नुहुन्छ यसबारेमा?
अब नीति कार्यक्रम त आजदेखि छलफल हुँदैछ क्यारे।
छलफल सुरु भइसक्यो
मैले यो नीति कार्यक्रम संविधान विरोधी विपरीत भन्छु।
अहिलेको नीति तथा कार्यक्रम।
अहिलेको नीति कार्यक्रम किन संविधान विपरीत? मैले धेरै कुराहरू गर्नु पर्दैन। देशको अर्थतन्त्र तीन खुट्टे आर्थिक नीति भन्ने छ। तीन खुट्टे आर्थिक नीति भनेको सार्वजनिक अथवा राज्य, निजी क्षेत्र र सहकारी। अहिले सहकारी क्षेत्रमा लगभग 10 खरब बराबरको त्यसमा ट्रान्ज्याक्सन भइरहेको छ, कारोबार छ। त सहकारी क्षेत्र के छ भने धाराशायी छ। यसलाई बचाउन, यो अर्थव्यवस्थालाई बचाउनको निम्ति के गर्ने, के को लागि यो ल्याएको त भने हाम्रो संविधानको प्रस्तावनामा समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेको छ। त्यसको भ्रूणको रूपमा सहकारी भनेको छ। सहकारीको 155वटा बुँदा छन्। 155वटा बुँदामा 23 नम्बरको एउटा बुँदामा मात्रै सहकारीको कुरो छ। अरू जम्मै बुँदामा के छन् भन्दाखेरि अब निजी र सार्वजनिक। अब सार्वजनिक जिम्मेवारी पनि बहुत कम छ। सार्वजनिक जिम्मेवारीबाट सरकार पछि हट्दै निजी क्षेत्र, त्यस कारणले यो दलाल पुँजीपतिहरूले अथवा नव उदारवादी पुँजीपतिहरूले ल्याएको यो चाहिँ नि त्यसलाई कार्यान्वयन गर्नको निम्ति ल्याएको। अर्को, नेपालमा दलित 14% दलितहरू छन्, दलितका समस्याहरू छन् आज पनि यो समाजमा। त्यसलाई सामाजिक रूपले त्यस क्षेत्रलाई मजबुतीकरण गर्ने, उनीहरूलाई माथि ल्याउने कार्यक्रमै छैन, केही पनि छैन, भोलि एउटा शब्द पनि छैन त्यहाँ।
त्यस्तै राष्ट्रियता बारेमा यति गम्भीर प्रश्न उठिरहेका छन्, खोइ त लिम्पियाधुराको चाहिँ नि त्यसलाई कूटनैतिक रूपले हामीले चाहिँ नि त्यो पहल गर्नुपर्छ, भएन भने अन्तर्राष्ट्रिय प्लेटफर्ममा जानुपर्छ भनेको खै। सिमानाहरू अरू ठाउँमा अतिक्रमण छ, लगभग 81वटा ठाउँमा सीमा अतिक्रमण भएको छ। त्यो सीमा अतिक्रमण भएको कुरोलाई हामीले हाम्रो राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता र अखण्डतालाई बचाउनका निम्ति हामी राष्ट्रिय एकतालाई मजबुत गर्न चाहन्छौँ, त्यसको निम्ति यस्तो छ भनेको खोइ त। यसमा केही कुराहरू चट्टेपट्टे कुराहरू राखेर गर्न खोजिएको छ। त्यसले
जस्तो यो बिचमा रोकेँ, प्रतिपक्ष दलले यो सरकारको आलोचना गर्नुलाई राजनीतिक धर्म पुरा गर्नु भन्ने भनाइलाई के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ त्यो पनि मैले मान्दिनँ, किनभने प्रतिपक्षले आलोचना गर्ने प्रतिपक्षको काम हो भन्ने होइन। प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट हो पार्लियामेन्ट्री सिस्टममा, होइन। त्यसले सरकारका कमजोर, अर्को वेटिङ गभर्मेन्ट मात्रै पनि होइन, ऊ के हो त भने वाच डग पनि हो। उनले गल्ती गरेका कुराहरूलाई उजागर गर्ने र सच्याउनका निम्ति दबाब दिने पनि हो। त्यस कारणले अब यो सरकार सच्याउने कि सबै भताभुङ्ग भएको छ, भूकम्पले चिरा चिरा बनेको घर छ, एउटा चिरामा गएर चाहिँ नि लेप लगाइदिएर त्यो त बलियो त हुँदैन। त्यस कारणले सरकारको दृष्टिकोण, कार्यशैली, सोच कहीँ पनि मिल्दो देखिँदैन। म यति कटु आलोचना गर्ने मान्छे होइन है मैले, तर के देखिदिइरहेको छु भने दिनदिनै दिनदिनै अनपपुलर काम गर्ने, भ्रष्टाचारीहरूलाई बचाउने काम गर्ने, तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। गिरिबन्धु टी स्टेट लगभग 200-300 बिघा जति जमिन छ। अहिले त्यो झापाको मुटु हो। गिरिबन्धु टी स्टेटलाई रिप्लेसमेन्ट गर्ने, त्यसको ठाउँमा झापाको दक्षिणपट्टि लगभग 400-500 बिघा जमिन लिएको छ। 10 लाख रुपियाँ, मैले सुनेअनुसार 10 लाख रुपियाँ बिघामा। अनि कानुन के फेर्ने त भन्दाखेरि गिरिबन्धु टी स्टेट त भूमि सुधार लागू गर्ने बेलामा कम्पनीलाई प्रयोजनको निम्ति, औद्योगिक प्रयोजनको निम्ति भनेर छोडेको हो नि त। अनि त्यसको सट्टा भर्ना कानुन बनाएर त्यसको सट्टा भर्नामा अन्यत्र कतै दिएर त्यो जमिन उपयोग गर्ने भनेर कानुन बनाउन खोजिएको थियो र अहिले पनि बनाउने प्रयत्न भइरहेका छ।
त्यो अब तपाईँहरूले रोक्नुहुन्छ त?
होइन, त्यो त रोक्ने त रोकिसकेको छ, सर्वोच्चले रोकिदिइसकेको छ, अझै पनि फेरि घुमाउरोबाट प्रयत्न।
रोकेको छ,
अब कहाँ 10 लाख रुपियाँ बिघामा छ भने यहाँ गिरिबन्धु जहाँ छ अहिले टी स्टेट छ त्यहाँको जग्गाको मूल कति छ?
कोसिस त जारी रहन्छ नि त उहाँहरूको।
एक धुरको 50 लाखभन्दा बढ्ता एक धुरको पर्छ। अब यति ठुलो स्क्यान्डल गर्न खोजेको, यति ठुलो, म इक्जाम्पलका रूपमा मात्रै, यस्ता त सयौँ। केपीजी नै प्रधानमन्त्री भएको होला, 300 चान्चुन विकास निर्माणका आयोजनाहरूको सिंहदरबारबाट उद्घाटन गर्नुभएको थियो नि शिलान्यास। कहाँ गए ती? कहाँ छन् तिनीहरू?
कुरामा मात्रै सीमित भयो भन्न खोज्नु भयो।
अनि त्यो चाहिँ नि आफैले भन्नुहुन्छ नि, मलाई उडाउनका निम्ति कागजको डुङ्गा बनाएर चाहिँ नि उ गरेका छन्, आफूले प्रचार गरिरहेको छ। कहाँ गयो त त्यो डुङ्गा? कहाँ गयो घर घरमा ग्यासको पाइप? मोरङको एउटा ठाउँमा ल्याएर चाहिँ नि एउटा चाहिँ नि ऊ के अरे मलबाट निक्लिने ग्यास दुई चारवटा घरमा वितरण गरेको थियो। म देशभरि अब सिलिन्डर बोक्नु पर्दैन, ग्यास घर घरमा आउँछ भनौँ। कहाँ गयो त्यो योजना? अन्त कहाँ केन्द्रित छ त भन्दाखेरि अनि भ्रष्टाचारीहरूलाई तपाईँले याद गर्नुहोस्, लेखा समितिको सभापति, लेखा समिति भनेको त आर्थिक अनियमितता हेर्ने ठाउँ हो नि त, त्यसका मान्छेहरू त सबभन्दा पारदर्शी हुनुपर्ने हो नि।
ऋषिकेश
तर त्यही पारदर्शी नभएर उहाँको श्रीमतीले सहकारी ठगी गरेको, सहकारी ठगी गरेकोमा संस्थाले चाहिँ नि सम्बन्धित संस्थाले वारेन्ट गर्यो, उहाँ भाग्नुभयो, श्रीमतीको नाममा संस्था रहेछ।
अहिले उहाँले भनिरहनु भएको छ यो सांसदहरूकै कारणले गर्दा आफूलाई अप्ठ्यारो परिरहेको छ भनिरहनु भएको थियो भर्खरै उहाँले पनि।
सांसदको आलोचना गर्ने, उहाँलाई एकाउन्टेबल बनाउनु पर्दैन। अब उहाँले चाहिँ नि श्रीमतीले दर्ता गरेको संस्थामा उहाँको भूमिका छ छैन भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन एका परिवारमा। अनि अरूको अरू जेलमा जान्छन्। रवि लामिछाने 5 महिना 5वटा जिल्लामा कुदाइन्छ, उहाँको श्रीमती के गरियो, दुर्भाग्यवश उहाँ पनि पोखरेलै हो फेरि है।
धरोटीमा
उहाँको श्रीमती एकै दिन ल्याइयो, बयान गराइयो, तारेमा धारुटी राख्यो, एकै दिन छोड्यो।
हो,
रवि लामिछाने त महिनौ थुनिएर बसिरह्यो, अहिले पनि थुनामा छ नि त।
अहिले पनि थुनामा हुनुहुन्छ।
मलाई रवि लामिछानेप्रतिको मेरो चाहिँ नि कुनै अनुराग पनि होइन, तर के हो त भन्दाखेरि उनले गरेको गल्ती छ, त्यसबाट दण्डित हुनुपर्छ, गल्ती छ भने। होइन भने प्रतिशोध किन गर्ने भने हो कि
यो रवि लामिछानेलाई चाहिँ सरकारले के प्रतिशोधै साधेको जस्तो लाग्छ तपाईँलाई?
मैले त भने उहाँका केही कमजोरी त होलान्, किनभने संस्थाको प्रमुख सिओ भइसकेपछि त्यो संस्थामा आर्थिक पारदर्शिता कति छ, आर्थिक आम्दानी कहाँबाट आउँछ, खर्च कसरी हुन्छ, त्यसको प्रमुखले त थाहा भएकै हुनुपर्छ। अनि यदि त्यो अनियमितता थियो भने त्यो प्रमुखले रोक्ने कुराहरू त जिम्मेवारी त हो, होइन? छैन, छँदै छैन भन्ने कुराहरू त हुन सक्दैन। तर के हो त भन्दाखेरि यहाँ शेरबहादुर नेपाली काङ्ग्रेसले पनि प्रतिशोधै गर्न खोज्यो, केपीजीले पनि प्रतिशोध। किन नेपाली काङ्ग्रेसले किन प्रतिशोध गर्न खोज्यो? नेपाली काङ्ग्रेसका युवाहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू उठाएर लगिदियो। प्लानिङ कमिसनको उपाध्यक्ष भएको मान्छे पनि उतै गए है। भने एमाले किन त भन्दाखेरि रविलाई गृहमन्त्री बनाउन मैले बनाउने, तर मेरै विरुद्धमा उत्रिने, मलाई थुन्नका निम्ति धम्की दिने, गिरिबन्धु टी स्टेटको फाइल खोल्छु भनेर भन्ने, यसलाई म देखाइदिन्छु भनेर उहाँहरूले चाहिँ नि प्रतिशोधात्मक ढङ्गले गरिरहेको देखिन्छ।
भनेपछि रवि छुट्ने सम्भावना छैन।
अब त्यो त मैले भन्ने कुरो होइन, के भन्ने त्यो चाहिँ नि उहाँको अदालतले कसरी त्यसबारेमा गर्छ, अदालत बायस हुन्छ कि हुँदैन त्यो गर्ने कुराहरू हो। तर त्यहाँ प्रतिशोध छ भन्ने कुरा चाहिँ नि मलाई लागेको छ।
जस्तो अघि तपाईँले भन्नुभयो अहिले आएको नीति तथा कार्यक्रम छ नि सरकारले ल्याएको, त्यो चाहिँ संविधान विरोधी भयो भन्नुभएको थियो कि जनताका कति पनि कुराहरू सम्बोधन गरेको छैन त्यसमा?
होइन, अलिअलि दिनु भनेको कुनै ठुलो कुरो होइन। अलिअलि हरेक वर्ष पञ्चायतकालमा पनि त अलिअलि दिएकै थियो नि, दिएको थिएन र त, दिन्थ्यो। बहुदल आइसकेपछि अलिअलि दिएको छ। विकास निर्माण बहुदल आएर भएको छैन भन्ने पनि होइन, बाटो बनेका छन्, उद्योगहरू खुलेका छन्, केही केही उद्योग बेचिएका छन् है, अरू विदेशीहरूले चाहिँ नि अनुदानमा बनाइदिएका उद्योगहरू बेचेर कहाँ पुगे होइन। अब यो एउटा पाटो छ। त्यस कारणले त्यसलाई हामी के भन्नुपर्छ भने इभोल्युसनरी र रिभोल्युसनरी भन्ने दुईवटा डेभलपमेन्टका चाहिँ नि मोडल छन्। इभोल्युसनरी भनेको सामान्य प्रक्रियामा भइरहने, आफै बढिरहने हो, त्यो हुन्छ नै। रिभोल्युसनरी भनेको हस्तक्षेप हो, आवश्यकता अनुसार हस्तक्षेप गरेर चाँडै तीव्रता दिने रिभोल्युसनरी हो। त्यस कारणले केही कुराहरू त स्वाभाविक रूपले ल्याउनै पर्ने हुन्छ, ल्याएकै होला होइन, छ केही चिजहरू ऊर्जा क्षेत्रमा विकास गर्ने भनेको छ है। तर यी अहिले देख्नुहोस् त ऊर्जामा चाहिँ नि अब लोड सेडिङको दिशामा जान थालिसक्यो। त्यहाँ त धेरै ठुलो स्क्यान्डल छ। अहिलेको कुलमानलाई हटाउनु, विद्युत प्राधिकरणबाट कुलमानलाई हटाउनु भनेको धेरै ठुलो स्क्यान्डल गर्न रोकिएको थियो। त्यो रोकेको चिजलाई असह्य पीडा भएर अनि 3 वर्ष लगाएर कुलमानलाई हटायो।
उहाँको जम्मा 4 महिना कार्यकाल बाँकी हुँदाखेरि पनि उहाँहरूले अझै गरेर
अनि त्यो त उहाँहरूलाई असह्य भयो।
असह्य।
बजेटको अगाडि कुनै ठुलो चाहिँ नि आर्थिक घोटाला गर्ने उहाँहरूको योजना थियो, त्यो योजना अन्तर्गत नै
फेरि अहिले त भारतबाट बत्ती धेरै, बिजुली धेरै टाइम बिजुली आयात भयो भन्ने फेरि समाचार आइरहेको छ।
यस्तो हो। बिजुली के हो भन्दाखेरि हाम्रा विद्युत उत्पादन गर्ने संरचनाहरू रन अफ the river छन् अधिकांश, आरओआर अर्थात् जति पानी छ त्यो पानीको बहावको आधारबाट विद्युत उत्पादन। ड्राई सिजनमा ती नदीहरू सुक्छन् है। विद्युत 1000 एउटा कुनै परियोजनाले विद्युत उत्पादन गर्थ्यो भने सुक्खा याममा 250 मात्रै आउँछ है। अनि त्यो बेलामा सुक्खा यामकोमा त हामी कहाँ बिजुली उत्पादन कम हुने भयो, पानी कम हुने भयो। त्यस कारणले त्यस्तो बेलामा हामी भारतबाट आयात गर्थ्यौँ। भारतले के गर्छ भने आणविक ऊर्जा, थर्मल ऊर्जा, हाइड्रो ऊर्जा सबै अनि सोलर सबै उत्पादन गरेको छ। अनि कन्ज्युम्सन प्याटर्न के छ त भन्दाखेरि हामीलाई जाडोमा बढ्ता बिजुली चाहिन्छ, भारतमा गर्मीमा बढ्ता बिजुली चाहिन्छ है।
गर्मीमा भनेको बर्खाको याममा बिजुली चाहिन्छ। हामी बर्खाको याममा बढी बिजुली उत्पादन गर्न सक्छौँ। त्यस कारणले हामीले के गर्थ्यौँ भने उत्पादन गरेको बिजुली बर्खाको याममा इन्डियालाई बढी चाहिने भएको हुनाले त्यहाँ बेच्थ्यौँ। अब सुक्खा याममा नदीमा पानी कम हुँदै गएपछि बिजुली कम उत्पादन हुने र हाम्रो डिमान्ड पुरा नहुने हुँदाखेरि हामीले त्यहाँबाट ल्याउने गर्दथ्यौँ। यसरी हाम्रो अब भोलि हामीले बढी बिजुली उत्पादन गरिसके पछाडि जाडोको याममा पनि हामीले त्यो उत्पादनको मोडालिटी चेन्ज गरेनौँ भने यो क्राइसिस भइरहन्छ। त्यो मोडालिटी भनेको के हो भने रिजर्भायर प्रणालीलाई हामीले कायम गर्नुपर्छ कि पानी के अरे बर्खाको पानी जम्मा गरेर हिउँदमा के गर्ने भन्ने विद्युत उत्पादन गर्ने मोडालिटीमा गयो भने अहिले हामीसँग रिजर्भायरहरू छैनन्। कुलेखानी एउटा रिजर्भायर छ, अरू चाहिँ नि पिकिङ रिजर्भायर एक दुईवटा पिकिङ रिजर्भायर भनेको बेलुकाको समयमा दिनभरिको पानी जम्मा गरेर बेलुकाको समयमा विद्युत उत्पादन गर्ने यस्ता खालका मोडालिटी छन्। त्यसैले हामीले मोडालिटी अलिकति चेन्ज गऱ्यौँ, त्यो कुरालाई व्यवस्थित गऱ्यौँ भने हामीलाई बिजुली आयात गर्नु पर्दैन, हामी बिजुली बेच्ने स्थितिमा हुन्छौँ सबै।
म अब अर्को प्रसङ्गमा गएँ। जस्तो तपाईँहरूले यो माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने भन्ने कुरा आएको थियो, अन्तिम चरणमा पुगेको भन्ने पनि कुरा आएको थियो, अहिले कहाँ पुग्यो यो प्रक्रिया?
अब त्यो प्रक्रिया अरू समूहसँग पनि हाम्रो चाहिँ नि प्रक्रिया अगाडि बढ्दैछ र सायद यो प्रक्रिया अगाडि बढ्छ छिटै नै। मैले तिथिमिति तोकेर यति बेला त भन्न सक्दिनँ,
जस्तै महेन्द्र राई यादवको समूहसँग पनि तपाईँहरूले एकता गर्दै हुन्, कहिले हुन्छ त्यस्तो के?
त्यो पनि हुँदैछ। अब कहिले त अब छिटै हुन्छ भन्ने छ, चाँडै हुन्छ भन्ने छ, धेरै लामो समय जाँदैन।
यथाशीघ्र चाँडै हुन्छ। जस्तो यो नेपालका कम्युनिस्टहरू चाहिँ व्यक्तिगत स्वार्थले फुट्छन् कि वैचारिक मतभिन्नताले?
ठिक कुरा उठाउनु भयो, दुइटै हो, अझ तिनवटा हो, तिनवटा। एउटा छ पर्सनालिटी कल्ट, व्यक्तित्वको टकराव। तपाईँले भन्नुभयो नि व्यक्तिगत स्वार्थ पनि हुन्छ, नेतृत्वको भोक पनि हुन्छ, त्यसलाई पर्सनालिटी कल्टको रूपबाट भनिन्छ। एउटा प्रिन्सिपल, सिद्धान्तमा मतभेद भयो। इक्जाम्पलको रूपमा केशरजङ रायमाझी पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको द्वितीय महाधिवेशनको महामन्त्री चुनिएका थिए। राजाले 2017 सालमा राजाले महेन्द्रले टेकओभर गर्दाखेरि उनले राजाको कदमलाई समर्थन गरे। कम्युनिस्ट पार्टीले राजाको कदम त समर्थन गर्दै त्यति बेला फुट्यो। ठिक थियो, त्यो फुट्नु ठिक थियो, किनभने राजतन्त्रको विरोधी गणतन्त्रको हिमायती कम्युनिस्ट पार्टी भएको हुनाले। दोस्रो सैद्धान्तिक एउटा पर्सनालिटी कल्ट, एउटा चाहिँ आइडियोपोलिटिकल विचार राजनीतिमा मतभेद, अर्को कार्यप्रणालीमा कार्यशैली, कार्यप्रणाली, साङ्गठनिक विवाद हैन, यस्तोमा कार्यशैलीका कारणले पनि विभाजन हुने गरेको छ। मानव तपाईँको एउटा समूह छ, मेरो समूह छ, हाम्रो इक्वल फुटिङमा हामी बसेका छौँ, तर मैले तपाईँलाई हेपेर तपाईँसँग सम्बन्धी भएको कार्यकर्तालाई के गरिदिएँ भने उपेक्षा गरिदिएँ। त्यति बेला तपाईँ स्वाभिमान स्वरूप पनि तिमीले मेरा कार्यकर्तालाई साङ्गठनिक जिम्मेवारी दिएनौ, दायित्व पनि केही पनि दिएनौ, मलाई हेप्यौ, त्यस कारण म तिमीसँग बस्दैन भनेर कार्यशैलीगत रूपमा देखा परेका मतभेदले पनि फुट्ने गरेका छन्। त्यस कारणले यो तिनवटा कारणले र अर्को चौथो पनि हामीले जोडिदियौँ, नेपाल सानो देश छ तर स्ट्रेटेजिक लोकेसनमा छ, रणनैतिक महत्त्वको केन्द्रमा छ विश्वको। किन उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ। अहिले ग्लोबल पोलिटिक्स, भूमण्डलीय राजनीतिको केन्द्रको रूपमा पनि बनाएर बसेको छ। किन अमेरिका र अहिले चाहिँ नि चीनको बिचको संसारको द्वन्द्वको मुख कडी दुईटाको बिचमा छ। हामी कहाँ छौँ त? भारत र चीनको बिचमा छौँ। अब चीनको वरिपरि 14वटा राष्ट्रहरू छन्, 14वटा। त्यो 14वटा राष्ट्रबाट अमेरिकाले चीनलाई कमजोर पार्नका निम्ति कुनै पनि एक्सेस पहुँच पाएन। नेपाल कमजोर राष्ट्र छ, सानो गरिब कमजोर राष्ट्र भएको कारणले नेपाललाई प्रयोग गरेर चीन विरोधी गतिविधि गर्ने थलो बनाउन खोज्दैछ। तपाईँले एउटै कुरा के बुझिराख्नुहोस् भने यो दक्षिण पूर्वी एसियाका मुलुकहरूमा सबभन्दा बढी सोफिस्टिकेटेड एम्बेसी नेपालमा बनेको छ अमेरिकाको। हामी कहाँ एमसिसी सम्झौता हामीले गर्यौँ। म के भन्छु भने एमसिसी सम्झौता हाम्रो देशको हितको पनि पक्षमा पनि छैन, हाम्रो आवश्यकतामा आएको होइन। कसले ल्याएको एमसिसी सम्झौताको सिफारिस कसले गरिदिएको त भनेर भन्दाखेरि
अहिले त त्यो हटी पनि सक्यो।
एमसिसी त
हट्या छैन, तपाईँहरू भ्रममा हुनुहुन्छ।
हटेको छैन ट्रम्पले।
विश्वका चारवटा मुलुकका, होइन हट्या छैन, चारवटा मुलुकका एमसिसी सम्झौता कायम भए, जहाँ चीन, मङ्गोलिया चीनसँग जोडिएको भयो, मङ्गोलियाको कायम छ, नेपालको काम छ, अफ्रिकाका दुईटा मुलुकहरूको कायम छ है।
ए
त्यस कारणले यो हाम्रो स्ट्रेटेजिक लोकेसनमा भएको कारणले ग्लोबल पोलिटिक्सको निम्ति हामीमा प्रयोग भइरहेको छ। एमसिसी ग्रोथ डायग्नोस्टिक रिपोर्ट भन्ने छ है। त्यो ग्रोथ डायग्नोस्टिक रिपोर्ट कसले बनाएको त भन्दाखेरि एमसी मिलिनियम च्यालेन्ज कर्पोरेसनका प्रमुखहरू आएर तिनीहरूको एडभाइसमा बनेको छ, त्यसको कार्यदल बनाएको छ, त्यसमा नेपाली र उनीहरू मिसिएर बनाएका छन्, त्यसको सिफारिसमा एमसिसी आएको छ।
जस्तो अब तपाईँलाई मैले अघिको कुरामा जोड्न चाहेँ, एकताको कुरामा, तपाईँ यो नेपाल नेकपा एकीकृत समाजवादीसँग एकता गर्ने कतिको सम्भावना छ तपाईँहरूको?
होइन, असम्भव त मैले त के भन्छु भन्दाखेरि म अलि अलि फरक ढङ्गले सोध्छु। नेपाली कम्युनिस्ट आन्दोलनको लक्ष्य पुरा गर्नका निम्ति सबै चिन्तित हुने हो भने कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउनुपर्छ, अनि मात्र त्यसले परिवर्तन दिन्छ। हामीले ब्लन्डर गल्ती गऱ्यौँ। निर्वाचनबाट त 63% त कम्युनिस्टहरू संसदमा पुगेकै थियो त, र त्यससँग नजिक भएकाले 67% त सरकारै थियो त, दुई तिहाईको भन्दा बढ्ता। उपेन्द्रजी समेत गर्दाखेरि
जस्तो झलनाथ खनालले चाहिँ के भन्नुभएको थियो, माओवादीसँग एकता गर्ने कुनै पनि सम्भावना छैन भन्नुभएको थियो केही समय अगाडि मात्रै झलनाथ खनालले।
कसले अब त्यो आफ्नो आफ्नो भन्नुहुन्छ। म निरपेक्ष ढङ्गले हुँदै हुँदैन भन्दिनँ, म निरपेक्ष ढङ्गले हुँदै हुँदैन भन्दिनँ, किनभने हामी हिजो फाइट गरेकै हो नि, एमालेसँग द्वन्द्व गरेका थियौँ, एमालेसँग फेरि मिलेर नेकपा बनाएका थियौँ, झलनाथजीहरू ती हुनुहुन्थ्यो, ती बनाउनु उहाँहरूले पनि पार्टी बनाएको। अहिले झलनाथजीहरू अलग भएर एकीकृत समाजवादी बनाउनु भएको छ। त्यस कारणले निरपेक्ष ढङ्गले कहिल्यै हुँदैन त्यो म भन्न सक्दिनँ, तर आजै हुन्छ कि हुँदैन त भन्ने कुराहरू गर्ने हो भने सबै कम्युनिस्टका नाममा जति छन् सबै एकता आजै हुन सक्दैनन्। तर के हो भने विचार मिल्ने जति छ त्यो चाहिँ एकता भइहाल्नुपर्छ भन्ने मेरो मान्यता
जस्तो तपाईँहरूले 2084मा माओवादीलाई चाहिँ ठुलो दल बनाउने भनिरहनु भएको छ, त्यसको आधार के छ? जनतालाई कसरी आश्वस्त बनाउनु भएको छ?
होइन। त्यो चाहिँ हाम्रो मेहनत कति हुन्छ त्यसमा भर पर्छ। हामी एउटा कुरामा सकारात्मक के पाएका छौँ भने पछिल्लो चरणमा सरकारले गरेका काम कारबाही र बलजफ्ती, भ्रष्टाचारीहरूको अन्तर्राष्ट्रिय पुँजीपति वर्गको स्वार्थमा माओवादीलाई सरकारबाट बाहिर पार्ने कामले हामीलाई एउटा पोजिटिभ सन्देश त जनतामा गएको छ। जस्तो कुलमानलाई फाल्दाखेरि उज्यालोको नायक कुलमानलाई फालेपछि आज सामाजिक सञ्जाल युट्युबहरूमा जताततै
त्यो सरकारको विरोध भइरहेछ
सरकारको विरुद्धमा गएको छ भने यति बेला हामीले पनि सहानुभूति के हो त भने माओवादीले त केही गर्न थालेको थियो, अहिलेको सरकार काम कारबाही र त्यो सरकारको काम कारबाहीको तुलना गर्न थाले जनताले। होइन, माओवादी हिजो जेसुकै भए पनि आज त योभन्दा त राम्रो थियो भन्ने जनताको प्रतिक्रिया त हामीले पाएकै छौँ नि। त्यस कारणले जनता सकारात्मक छन्। त्यो सकारात्मक जनतालाई हामीले गोलबन्द गर्ने, उनीहरूका आकाङ्क्षालाई सम्बोधन गर्ने मेहनत हामी पुरा गर्न मेहनत गर्न सक्यौँ भने 64 सालमा पहिलो पार्टी बन्छ भने के 84 सालमा बन्न सक्दैन भनेर भन्ने हुन्छ र? हुँदैन नि। तर हाम्रो मेहनत कति पुग्छ, आम कार्यकर्ता नेता कार्यकर्ताको मेहनत र जनतालाई गोलबन्द गर्ने कुरा कति सक्छौँ त्यसमा भर पर्छ।
जस्तो अब तपाईँहरूले चाहिँ जस्तो सरकार ढल्यो होइन मानौ, तपाईँहरू अनि जस्तो माओवादी केन्द्र चाहिँ सरकारमा गयो भने तपाईँहरूलाई चुनावमा असर गर्छ कि गर्दैन पछि?
अनि गयो भने अहिले हामी जाँदैनौँ, त्यो अहिले चुनाव अगाडि 84 अगाडि हामी सरकारमा होइन होइन मैले भने जाँदै जाँदैनौँ, भाका त मैले हाल्दिनँ त्यो
तोकेरै भन्नुहुन्छ, जाँदै जाँदैन भनेर भन्नुहुन्छ ठोकुवा गरेर, त्यस्तो सम्भावना आउन सक्छ नि त। किनभने सरकार ढलेपछि तपाईँहरू पक्कै पनि
होइन होइन, त्यही मैले भनेको सरकार ढल्ने कसरी भन्ने कुरा उहाँहरूसँग मेजोरिटी छ, दुईवटा पार्टी फुट्यो भने ढल्ने हो, अर्को कसरी बन्ने त भन्दाखेरि कि त एमाले र अरू पार्टी मिल्नु पर्यो सबै, कि काङ्ग्रेस र अरू सबै पार्टी मिल्नु पर्यो, त्यसो भयो भने बन्ने हुन जान्छ।
अर्को बन्नु त पर्यो।
अहिले हामीले के भनेका छौँ भने हामी यो 84को चुनाव यता सरकारमा जानु हाम्रो निम्ति हितकर छैन, हामी पार्टी बनाउनमै जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
तपाईँहरूले अब यो जेठ 2 गतेबाट मध्य पहाडी लोकमार्ग अभियान चलाउने भन्नुभएको छ, यसको अर्थ के हो, के गर्नुहुन्छ अब?
हामीले झापाको उहाँबाट हामीले मेचीबाट सुरु गऱ्यौँ, दुईवटा हुलाकी राजमार्गलाई मध्यनजर गरेर जनताको तहमा घर दैलो पुग्ने भनेर हामीले त्यो बनायौँ। त्यसले हामीलाई धेरै सिकाएको छ, धेरै उपलब्धि सकारात्मक पनि भएको छ। त्यस कारणले हामीले अर्को पनि सँगसँगै त्यति बेलै निर्णय गरेका हौँ कि हामीले चाहिँ नि मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल मार्गलाई आधारित गरेर फेरि त्यस्तै गरिकन पश्चिमदेखि पूर्वसम्मको कार्यक्रम गर्ने भनेर हामीले भनेका हौँ। अब तलको कार्यक्रम अलि समय लाग्यो, देशको परिस्थितिले गर्दाखेरि बिचबिचमा ब्रेक हुनु पर्यो। अब माथिको कार्यक्रम पनि सुरुवात गर्दैछौँ, बर्खा लाग्न थाल्यो, त्यसले असर गर्न सक्छ। फेरि त्यो बाटो त पुरै जोडिएको त छैन, बिचबिचमा ब्रेकिङ छ, त्यस कारणले यातायातको केही समस्या पर्ला, तर भए पनि हामी चाहिँ त्यो अभियान चाल्दैछौँ।
योभन्दा अगाडि पनि तपाईँहरूले तराई मधेसमा माओवादीको जनाधार त्यो भनेर तपाईँहरू जागरण अभियान गर्नुभएको थियो होइन, जनआधार तयार पार्ने भनेर, त्यसको समीक्षा कसरी गर्नुभयो?
हामीले हिजो पनि हामी बैठक बसेका थियौँ। त्यसले हामीले चाहिँ नि हाम्रा केही व्यवस्थापन सम्बन्धी त कमजोरी भयो होलान्, तर हामीलाई जनताको जुन प्रकारको प्रतिक्रिया आयो त्यसले सकारात्मक भएको छ र पार्टीको निम्ति उपलब्धिपूर्ण भएको छ। तर त्यो उपलब्धिलाई हामीले संस्थागत कसरी गर्न सक्छौँ त्यसमा हाम्रो निम्ति चुनौती छ। त्यो संस्थागत गर्नु भनेको नेता कार्यकर्ता खट्नु हो, जनताको बिचमा जानु हो, उनीहरूकै घर दैलो परिवारमा बस्नु, उनीहरूको बिचमा राजनैतिक कुराकानी गर्नु, सुख दुःखका कुरा गर्नु र सङ्गठित गराउनु नै मुख्य चुनौती हो।
केही समय अगाडि मात्रै यो जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकता गर्ने भन्ने कुरा भयो, एकता गर्ने दिन पनि तोकिएको थियो, एकाएक रेशम चौधरीलाई पक्राउ गरियो, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब यो त रहस्यमय छ अझै, जसको जसको पत्रले पक्रिएको छ उनी गिरफ्तार छन्। अब समस्या कस्तो छ, उनको छोरा रेशमलाई छुटाउनुपर्छ, उनी बाउ छोरा पनि वकिल, बाउले थुनाउनुपर्छ। बाउले थुनाउने पत्र जुन जाहेर गरे, जेलदेखि प्रहरी कार्यालयसम्म आफै पत्र बुझाउन गए, किन गए, कसरी गए, कुन आधिकारिकतामा गए, सर्वोच्चले त अनाधिकृत भनेर भनिदिइसक्यो, उनी अहिले अनुसन्धानमा छन्।
अदालतको एकजना कर्मचारीले मात्रै त्यस्तो गरेको हुनसक्छ त?
त्यही त मैले भने त्यो एकजनाले मात्रै उनको विवेकमा मात्रै त्यो भएको होला भन्ने मलाई लाग्दैन। त्यही उनको विवेकमा यत्रो देशको राजनीतिलाई नै प्रभावित पार्ने न्यायालय पनि पङ्गु भयो नि त, पुलिस झन् पङ्गु भयो नि त, आइजिपीलाई सूचना पुगेको छ, बोदार्थ आइजिपी कहाँ गएको छ, अनि त्यसको भेरिफाई नगरिकन प्रहरी परिचालन गरेर उसलाई गिरफ्तार गरिसकेको छ।
यसमा त राष्ट्रपतिको पनि अपमान भयो भन्ने सुनिरहेको थियो, अपमानै भयो, जो संविधानको विरोधमा गए, संविधान ठुलो कि अदालत ठुलो भन्ने पनि कुरा आयो।
अदालतले संविधानको व्याख्या गर्ने हो, अन्तिम व्याख्याता, कानुनको अन्तिम व्याख्याता, कानुनमा व्यवस्था नभएका कुराहरूलाई नजिरबाट उसले स्थापित गर्छ, नजिर पनि कानुन सरह हुन्छ, यति मात्रै हो। तर त्यहाँ के देखियो त्रुटि, अदालतको न्यायाधीशलाई थाहा छैन, रजिस्ट्रारलाई थाहा छैन, एउटा अधिकृतले पत्र लेखेर पठाउँछ र के भन्छ, उनलाई पहिले तोकिएको कैद भुक्तानी नगरेका कारणले मेरो विवेकले उनलाई कैद भुक्तानी गराउन लगाउनु पर्छ भन्ने लाग्यो र मैले पत्र लेखेँ भन्छ। उनले सार्वजनिकमा आएको चिज यही छ।
यसो हेर्दा त ठ्याक्कै एकता हुन नदिनलाई गरेको जस्तो भएन, बिहान लाने फेरि छोड्ने, 3 घन्टा मात्रै राखेर छोडियो जस्तो।
अब अहिले त एकता करिब त्यही भनेको। अब त्यो कुराहरू भइसकेपछि त्यहाँनिर चाहिँ सबैभन्दा नेपालको सरकार कति कमजोर भयो भन्ने यहाँनिर देखिन्छ क्या। अदालतको एउटा कर्मचारीले पत्र लेख्यो, कहाँ पुर्यायो? प्रहरी कहाँ पुर्यायो, कहाँ पुर्यायो? जेलमा पुर्यायो, कहाँ पुर्यायो? प्रहरी हेडक्वार्टरमा पुर्यायो। प्रहरी हेडक्वार्टरले सूचना प्राप्त गरिसकेपछि प्रहरी जिल्लाको प्रमुखले के गरिदियो भने गिरफ्तार गर्नका निम्ति प्रहरी खटाइदियो। अनि यो पात्र आधिकारिक हो कि होइन, ऊ एउटा सेक्सन अधिकृतले सिग्नेचर गरेको पत्रले आदेशले गिरफ्तार गर्न पाइन्छ कि पाइँदैन भनेको विवेक गर्नुपर्छ कि पर्दैन? कति कमजोर हो, कति फितलो भन्ने कुरा त यहाँ देखियो नि। यो हो सरकारको अनुहार।
जस्तो राजावादी शक्तिहरूले अहिले जसरी पनि राजसंस्था फर्काउँछन् भनिरहनु भएको छ, यसमा चाहिँ के भनिरहेको छ भने जस्तो प्रदर्शन सुरु गरेपछि गणतन्त्रवादी शक्तिमा डर पैदा भयो भन्ने बाहिर आएको छ कुरा, यसो सुनिन्छ।
डर त यसो हो, म त डरको कुरो भन्दा पनि नेपाली जनताले प्राप्त गरेको स्वतन्त्रतामाथि कतैपट्टिबाट घुनपुत्लो नलागोस् भन्ने हो। म तपाईँलाई इतिहास बताइदिन्छु। संसारमा लगभग 5000 राजाहरू थिए, राजा रजौटाहरू थिए। नेपालकै राजा रजौटा गर्ने हो भने झन्डै 100 भन्दा बढ्ता राजा रजौटा थिए। अहिले संसारमा 42वटा राजाहरू छन् अथवा बादशाह अथवा तिनीहरू ऊहरू छन् अधिकार। त्यसमध्येको निरङ्कुश चाहिँ नि 5वटा छन्, जम्मा 5वटा। 5000 राजाहरू सिद्धिएर 42वटामा त्यसको चाहिँ नि भेटिकनको पोपलाई समेत गन्दाखेरि तिनीहरू 5जना त्यो एब्सोल्युट मोनार्क भनेर भन्छ। अनि यो जमानामा नेपालमा फेरि राजा फर्किन्छ र अनि राजतन्त्र लागू हुन्छ भनेर कल्पना गर्ने कस्ता मान्छेहरू हुन् क्या, अनि त्यसको पछाडि कुद्ने कसका मान्छे हुन् है? राजा चोखो भन्ने हो नि, हत्याकाण्डहरू कहाँ भएको छन् है? के अरे तपाईँको सत्ता प्राप्त गर्नका निम्ति जनताले गएर राजालाई हत्या गरे होइन नि। नाडे हत्याकाण्ड के बाहिरबाट भएको हो?
होइन।
होइन। भण्डारखाल बाहिरबाट भएको हो, कोतपर्व बाहिरबाट भएको हो, कहीँबाट भएन, कहीँबाट भएन, भित्रै भएको हो। अनि त्यहाँभित्र भएका थुप्रै यस्ता घटनाहरू छन् जो बाहिर सार्वजनिक भन्नको निम्ति लाजमर्दा कुराहरू पनि छन्। अनि त्यो राजा चोखो, असाध्यै राम्रो, अरू नेताहरू सबै खत्तम भन्ने जुन त्यसको भनाइ को पछि लाग्नेहरू छन् नि है, जसले ऋण खाएको छ म ऋण तिर्दैन, लौ तिमीले पनि नतिर भन्दै हिँडेछ, त्यसको पछि लाग्ने कस्ता होला? संसारमा कानुनी राज्यको तोड्न एकछिन सकिन्छ, सधैँभरि सकिन्न नि। त्यस कारणले यो कल्पनाको कुरो हो, त्यो कल्पना नबोगुन्, कोही पनि नभोगुन् भन्ने हो।
जस्तो भर्खरै माओवादी अध्यक्ष प्रचण्ड सहितका नेताले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ, हिजो मात्रै भेट्नु भएको थियो, के कुराकानी भयो?
ए त्यो भेटघाट अहिले चाहिँ नि जुन द्वन्द्वकालीन समस्याहरूको निदान गर्ने भनेर एउटा बाँकी थियो, सङ्क्रमणकालीन न्याय सम्बन्धी व्यवस्था, त्यो कानुन त बन्यो। त्यो कार्यान्वयन गर्न दुईटा कुराहरू छन् त्यसमा, एउटा बेपत्ताहरूको छानबिन र त्यसलाई आधिकारिकता दिने सार्वजनिक गरेर, दोस्रो के हो त भन्दाखेरि युद्धकालीन अपराधहरूको सन्दर्भमा सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन कार्यान्वयन गर्नका निम्ति एउटा दुईटा संरचना बनाउनु पर्नेछ। एउटा टिआरसी, ट्रुथ एन्ड रिकन्सिलिएसन भन्छ नि, सत्य निरूपण तथा मेलमिलाप है, त्यो। दोस्रो के हो भने बेपत्ताहरूको छानबिन हो। त्यो संरचना बनाउने सन्दर्भमा अहिले सरकार कसको त? नेकपा एमालेको लिडरसिपमा, नेपाली काङ्ग्रेसको सहयोगमा। अब उहाँहरूले त्यो दुईटा संरचना बनाउने सन्दर्भमा द्वन्द्वको एउटा मेजर पार्ट माओवादीलाई बाहिर राखेर अनि एउटाको अध्यक्ष काङ्ग्रेसले अर्कोको अध्यक्ष एमाले गरेर गराउन थालिसके पछाडि अनि यो द्वन्द्व समाधान हुन्छ? सम्भव छैन। त्यसकारणले यो तपाईँहरूले मेन एक्टरलाई बाहिर राखेर एक्सक्लुड गरेर सङ्क्रमणकालीन न्याय सम्बन्धी काम हुँदैन, तपाईँहरूले त्यसमा विचार गर्नुहोस् भन्ने ढङ्गको यी कुराहरू बाहिर चलिरहेका थिए। मलाई लाग्छ त्यसै सन्दर्भमा उहाँहरूको भेटघाट भएको, अरू सरकार सम्बन्धी कुरा केही पनि होइन।
जस्तो अघिल्लो पटक टिआरसी विधेयककै लागि भेटेको बेलामा झुक्क्याएर कुलमान घिसिङ पदबाट हट्नुभयो भन्ने एकचोटि माओवादी अध्यक्षलाई आरोप लागेको थियो नि।
होइन, त्यो माओवादीलाई बदनाम गर्नका निम्ति कुलमान र टिआरसीको सट्टापट्टा गरियो विधेयकको भन्ने यो चाहिँ नि जानी बुझिकन माओवादीलाई बदनाम गर्नको निम्ति ल्याएको हो।
हो, त्यो बाहिर आएको थियो कुरा।
कुलमानलाई त माओवादीले नै राखेको त दुई दुईचोटि नै, पहिलोचोटि खोजेर अझ भनिन्छ भने त्यो म आफू पनि ऊर्जा विभागमा हेर्दै थिएँ, हेर्छु अहिले पनि। अब त्यहाँभित्रको सबभन्दा योग्य क्षमतावान प्राधिकरण बुझेको को मान्छे छ भनेर ल्याइएको हो।
योभन्दा अगाडि मन्त्री कोही मन्त्री हुँदाखेरि प्रस्ताव गरियो, अगाडि मन्त्रीले स्वीकार गरे। त्यति बेला 18 घन्टाको लोड सेडिङ थियो, उनलाई ल्याउन मानेनन्। पछिल्लो चरणमा प्रधानमन्त्री प्रचण्ड भएको बेलामा उहाँलाई खोजेर एकदम क्यापेबल कर्मचारी भनेर ल्याएर उहाँलाई राखियो। प्रधानमन्त्री, मन्त्री, सचिव र विद्युत प्राधिकरणको ऊ पनि प्रमुख पनि सेटमा आइसके पछाडि त्यसले चाँडै प्रतिफल दियो। मलाई लाग्छ भदौको 29 गते कुलमान त्यहाँ नियुक्ति भएको, कार्तिकको 22 गतेदेखि उपत्यकामा लोड सेडिङ अन्त्य भयो। लक्ष्मी पूजाको दिन थियो, मलाई सम्झना छ। र त्यसै वर्षको फागुनदेखि देशभरि 18 घन्टाको लोड सेडिङ कसरी मुक्त भयो त? त्यो त म्यानेजमेन्टको कुरो थियो।
अहिले झ्यापझ्याप बत्ती जाँदाखेरि पनि कुलमान गएको भएर बत्ती गयो भन्ने जनताले भनेको सुनिन्छ।
अब त्यो चाहिँ टेक्निकल्ली चाहिँ कतिपय टेक्निकल फल्टका कारणले पनि हिजोका संरचनाहरू कमजोर थिए, ट्रान्सफर्मरहरू कमजोर थिए, अहिलेको आवश्यकता बढ्यो, लोड थाम्न सकेनन्, त्यसका आधारबाट पनि जान्छन् भने अर्कोतिर विद्युत आपूर्ति व्यवस्थापन ठिक ढङ्गले नहुँदाखेरि कसैलाई हिजोका ट्रङ्क लाइन, डेडिकेटेड फिडर, अहिले समस्या त त्यही हो नि। कुलमानले त्यसरी दिएका पैसा असुल्न कुलमानले चाहेको, व्यापारीसँग गएको पैसा व्यापारीसँग कमिसन खानेहरूले त्यो पैसा मिना गर्नुपर्छ, लिनु पर्दैन भनेर अहिले लडाइँ त त्यति नै हो। पैसा उठाउने र पैसा नउठाउने, नउठाउने सरकार, उठाउनुपर्छ भन्ने कुरा कुलमान।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, जस्तो अहिले जति पनि राजनैतिक दलमा लागिरहनु भएको छ नि, उहाँ आफ्नो पार्टीको सिद्धान्तमा हिँड्नु भएको छ उहाँहरू सबै?
तपाईँले गजब क्वेसन सोध्नुभयो है। सबै हुँदैन, विभिन्न इन्ट्रेस्टहरू नहुन पनि सक्छ, नहुन पनि सक्छ है।
कतिलाई त सिद्धान्त पनि थाहा छैन होला जस्तो लाग्छ।
अब काङ्ग्रेस भने के हो, काङ्ग्रेस भने काङ्ग्रेस भन्ने पनि छन्, कम्युनिस्ट भने के हो, ए कम्युनिस्ट भने कम्युनिस्ट राम्रो गर्छ भनेर लाग्यो यति भन्ने पनि छ। त हामीले जनताको विभिन्न चेतनाको लेभल हेर्नुपर्दछ है। त्यो चेतनाको लेभलमा विभिन्न लेभलका मान्छेहरू हुन्छन्, सबैले सिद्धान्त बुझेर पानी पारेर पिएर लागेका हुन्नन्। त्यसको मूल मर्म बुझ्यो भने मूल मर्मले म त डेमोक्रेट हुँ त्यस कारणले म काङ्ग्रेस, कम्युनिस्टहरू डेमोक्रेसी मान्दैनन् भन्ने ढङ्गको आरोप लगाएर कम्युनिस्ट विरोधी बनिदिएको हुन्छ होइन। अब अहिले हामीले यो अभियानका दौरानमा हामीले देख्यौँ कतिपय काङ्ग्रेसका नेताहरू कम्युनिस्टमा प्रवेश गरेका छन्, आएका छन् पार्टीभित्र, कतिपय जसपाका आएका छन्, कतिपय एमालेका आएका छन्, सबै चिजहरू हिजो कोही यहाँबाट पनि गए भागे पनि है। अब यो स्थिति छ। त्यस कारणले सबैले सबै सिद्धान्त बुझेर लाग्छ भन्ने कुराहरू होइन। तर मोर अर लेस के हो त भन्दाखेरि यो वर्गको विचार भएको हुनाले है, त्यो वर्गीय विचार हुनाले वर्गीय चेतना अनुसार जो वर्गको चेतना बुझेको छ त्यो चाहिँ लाग्छ। वर्ग चेतना नभएको मान्छे एउटा गरिब लठेत भएर चाहिँ नि राप्रपामा लागेर हिँड्या पनि देखाएको छु नि मैले। राजा आउँदा दलित हो के अरे, आज दलित उपेक्षामा परिरहेका छन्, त्यही दलितले के भन्छ राजा आऊ देश बचाऊ। राजतन्त्रले हिजोसम्म दलितलाई दलेर बसेको थियो होइन। अब एउटा चाहिँ नि जनजाति हो, जनजातिको अधिकार हिजो दिएको थिएन, आज जनजातिको अधिकार दिएको छ र पहिचानको कुराहरू उठाएको छ है। अब ऊ के गर्छ भने ऊ लिङ्गदेन राजा आऊ देश बचाऊ भनेर लागिरहेका छन् भने यस्ता आफ्नो वर्ग र चेतना नबुझ्नेहरू पनि कहिलेकाहीँ लाग्छन्। हामीले त के अरे दास बन्नबाट मुक्त हो भने हौँ हामीले। अहिले कोही म दासै बन्छु भन्ने त के गर्ने त?
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम प्रश्नोत्तरमा आज हामीसँग हुनुहुन्थ्यो प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल। प्रश्नोत्तरको अर्को अङ्कमा हामी अर्कै पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। अहिलेलाई म प्रस्तोता अपेक्षा तिमिल्सेना बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।